नाम त के फेरि मलाई।
जाके देखा बोकालाई।
यहाँ चाहिँ कालो यता यो त यता देखियो।
देखाउनु लौ।
देखियो। हान्छ त। देख्न म सिउ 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 तोरीको के हो के साथीहरू फेरि भित्र छ भन्ने फेरि यिनीहरूले त्यत्तिकै भनेका हुन् भन्नलाई फेरि। दाया पनि छ कहाँ छ भनी सोधिहाल्यौ साइला, दाया पनि छ दाया पनि। दिपु मसँग रिसिएर हो कि तँ त्यसो गरेर गएको थाहा मलाई।
डर बलियो रहेछ यार। ओइ, हरि बलियो रहेछ यार। टोक्ला टोक्छ क्याको हो नि त रिसा अन्त। हिँडेपछि किन राख्ने? हेलो गाइज, के छ? आरामै हुनुहुन्छ? म एकदमै ठिकठाक छु। हाम्री कुसुम पनि एकदम ठिकठाक छिन् होइन। आज हामी चाहिँ लामो समयपछि कुखुराको खोरबाट भिडियो ओपनिङ गर्दैछौँ। हाम्रो कान्छीले चाहिँ एउटा कालो कुखुरालाई चाहिँ कति किलोको छ भनेर चाहिँ उहाँ जोख्न जान लाग्छिन् होइन। आज कुखुरो काटेर च्याप्प खान पर्ला भन्ने सोच बनायो कि यिनले।
कता छ यसको बटन?
तलपट्टि सक्यो। उलुलुलु। हेर्नुहोस् गाइज, हाम्रो कुखुरा कति कति किलाका छन् भनेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। एउटा खुट्टा लहर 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 आबी बल्ल।
3 किलो नै हुन्छ।
त्यही त 250 ग्राम समथिङ। 2.5 किलोको बल्ल यार, अलिक ठुल्ठुलो जोखम छर्दै बच्किन अलि फेरि चोटपटक लाग्ला। यति कुखुरा फेरि यति घाइते भयो भने फेरि यिनीहरू चाहिँ निकै हुने अनि त्यसै मर्छ।
ए उहाँ पुग्छ त्यो कालो कुखुरो न त।
हँ? आफ्नो ठाउँमा गयो टक्कै।
त्यही हो, तपाईँले पनि जोख्ने हो र?
हँ? सक्दैन मेरो त।
उकालो छक्का मैले उचालेर
चट।
तपाईँ चढ्ने
पड्किन्छ त।
पड्किन्न।
पड्किन्छ कि। ल गाइज, हाम्रो चाहिँ कुखुराहरू तपाईँले हेर्नुभयो होइन, कति भए कस्ता भयो भनेर चाहिँ तपाईँ देखिसक्नु भएको छ। यहाँ चाहिँ गर्मीको समयमा कुखुरालाई लास्टै गाह्रो हुँदो रहेछ यो गर्मी हाम्रो टिनमा होइन। खासमा हामीले यहाँ बङ्गुर पालन गर्ने भनेर चाहिँ यहाँ बनाएको, तर हामीले बङ्गुर पालन चाहिँ लगभग 2 लट चाहिँ पालियो, तर साह्रै गाह्रो हुँदो रहेछ बङ्गुर पालन।
एक महिनासम्म पाल्नु।
फोहोरो हुने कि लास्टै फोहोरो भएपछि फेरि हामी चाहिँ फोहोरोमा फेरि सक्दैनौँ होइन। यो फोहोरो भयो, धेरै फोहोरो भएपछि भयो यो चाहिँ बङ्गुर पालन नगरौँ भन्ने खालको एक खालको घर परिवारको सल्लाह भयो। अनि हामी चाहिँ कुखुरो पाल्ने प्लानिङ गरेर सिँगै खोरमा चाहिँ कुखुरा हाल्ने प्लानिङ गरिरहेको गाइस है। कुरो त्यो हो, कुरो क्लियर बुझ्नु होला होइन।
हो।
फट्याङ्ग्रा छ यार, लास्टै रिसायो यार।
त फुच्चे यो रिसा आयो कि यो लास्टै
सेल लास्टै खतम छ क्या, त्यसैले गर्दा यहाँ दिमाग खराब
उताबाट उता राखेको, यो उफ्रेर यहाँ आउँथ्यो फेरि चिरेर।
ल यार, अलि टाइट बाँध त त्यो ढिला ढिला भयो, फुस्किन्छ के।
पछाडिको नि अलिक टाइट बना भाइ।
यो कसिन्छ।
होइन, अलि कस फुस्किन्छ के।
कस्तो रे सेम त दुम्सी, त्यो दुम्सी जस्तो नि त अनुहार त सेम
दुम्सीकै जात हो
होइन त।
त्यो, दुम्सीको उन्नत जात हो त्यो। त्यो टाइट नै बनाउनु के, फुस्किन्छ हो त्यसरी।
टोक्लाई।
टोक्छ क्या? डर बलियो रहेछ यार। ओए हरि बलियो रहेछ यार। टोक्ला टोक्छ क्याको हो नि त, रिसा हो नि त।
हिँडेपछि किन राख्ने? मैले ल्याइदिउँला त त्यही राख।
ल दुईटा गए। ल ओहो
अगाडि जान्छ, अगाडि जान्छ।
पछाडि खेद्न पर्छ होला। बलियो हुने रहेछ यार हुन त। घाँस त खाने हुन्छ नि।
खान्छ। दिन गइन लाग्ला खान्छ।
टोक्छ क्या यार त।
अगाडि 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 भाइ।
एकछिन होला किन यस्तो गर्ने? ऊ अर्को त रिसिन ला।
अहिले त्यसको सेक्युरिटी गरे त।
टोक्ने चाहिँ त खालि गर्नु होला। रमाइलो गर्नु रहेछ नि यार।
खै त नि।
यिनीहरू थाकिसक्यो अब यिनीहरू।
एउटा हिँड्नु त हिँड्छ फेरि देख्दा त्यस्तो यार।
यत्तिकै आत्तिहरू केटो।
रमाइलो हुन्छ त यार कुकुर चाहिँ। एउटाले मलाई चाइनिजमा देखाएको थियो, बङगुर डराएर हिँड्थ्यो यार बजार आयो।
त्यहाँबाट बङगुर डराएर अझ माथि चढेर हिँड्छन् कि अन्त बङ्गुरको।
झनै खोजेन नि बिचरा। ल जानुहोस् है। ल गाइस, हामी चाहिँ बङगुर बेच्यो होइन। यो आफ्नो खोरबाट बाहिर निस्किँदाखेरि एकदमै गाह्रो मान्दो रहेछ कि बङ्गुरले। अब चाहिँ यो बङगुर चाहिँ भर्खरै काटेर खोरलाई चाहिँ होइन, हाम्रो चाहिँ खोरमा अलिकति साँघुरो भयो। माथि चाहिँ बङ्गुरको लागि पालेको खोर बनाएको खोर चाहिँ कुखुरा पाल्नुको लागि होइन। अब हामीले चाहिँ सकेसम्म एउटा मात्र पाल्ने, यसलाई पनि हटाउने जस्तो प्लानिङ छ। किनभने बङगुर पालेपछि समाज एकदम प्रदूषण हुँदो रहेछ कि, गनाउँदो रहेछ। त्यही भएर अब हामीसँग एउटा मात्र छ, यो पनि अब सायद पेन्डिङमा छ। त्यही भएर चाहिँ म तपाईँलाई आज भिडियो बनाएँ, बङगुर बेचेको भिडियो बनाएँ होइन। गाइज कस्तो लाग्यो तपाईँलाई, बङगुर कस्तो लाग्छ, मनपर्छ पर्दैन कृपया कमेन्ट गर्नु होला है त। ओके, आज चाहिँ भिडियो चाहिँ अरू पनि हुन्छन्, हेर्दै गर्नु होला। पाक्यो क्या यार, महँगो बसा होइन
गन्ध सुन्दै आउनु।
हो कि बसाएको त पाके हुन्छ क्या। ल गाइज, हामी चाहिँ यहाँ भुइँकटर खोज्न हिँडेको।
यहाँ उता खानु।
के गरेको त सर्प आउँछ र आइडिया चाहिँ लाग्यो। उ नगरे कत्रा कत्रा सर्पभित्र पसेको हुन्छन्, कत्रा कत्रा सर्पभित्र पसेको हुन्छन्। तर यहाँ कति छ भुइँकटर गाइज, तर हामी चाहिँ भित्र गएर टिप्नै सकिन्न क्या। यहाँ चाहिँ भित्र गएर त्यो मुसाहरूले खाइरहेको हुन्छ यार।
ओके, कहिले राम्रै पकाउनु हुँदैन। यहाँ एउटा रातो देखिया, अरू केही हुँदैन।
छैन, अहिले पाक्ने सिजन भएन होला।
यस्तो यसरी हुने होइन पटकखेरि।
तर बसा तर पाक्न त पाके जस्तो लाग्छ मलाई।
थाहा पाउनु।
महँगो बसा त नि, बाँदरभित्र गएर खान सक्दैन यहाँ।
के रे
माथितिर कटहर कहाँ छ बाँदर?
बाजारले यस्तै बाहिर टिप्न सक्ने खालको त भित्र झाँट
बसा मैले बल्ल थाहा
कता पाके कता बस्छ होइन मङ्ग। यहाँ हो कि यहाँ त उजो छैन
छैन।
फले हेर यहाँ झन् ऊ बुटै छैन, के अरे फलै छैन यहाँ।
छैन त
तर कहाँ पाके यार लास्टै बसा। ए पाके छैन,
पाकेको र पाकेन।
पाकेको नि।
हजुर देखियो, देख्नुभयो?
काँचो काँचो पहेँलो हुन्छ कुरा नि।
हाम्रो यो घाँस भन्नुहुन्छ होला तपाईँहरूले, तर चिन्नीलाई थाहा होला यो के हो भनेर साथीहरू। यतापट्टिको घाँस हो, यतापट्टिको के हो यो चिन्नी जतिले कमेन्ट गरिदिनुहोस्। यहाँदेखि सर टक्क उहाँसम्म यो चाहिँ के हो भनेर थाहा पाइसक्नुभयो होला साथीहरू। कतिपय साथीहरूले चिन्नुभयो कि चिन्नु भएन, यसको नाम के हो कमेन्ट गरिदिनुहोस् है। आज चाहिँ दिपुलाई मैले कोदो गोड्न ल्याएको, तर नगोडेर जानु भन। काम गर्न आउने मान्छे त्यस्ता हुन्छन् कि। दायाँ पनि छ कहाँ छ भनी सोधिहाल्यौ साइला, दायाँ पनि छ दायाँ पनि। दिपु मसँग रिसिएर हो कि त्यो त्यसो गरेर गएको थाहा मलाई। मलाई नाच भन्न थियो कि मात्रै कुखुरा खुरा लएर म नाचिनँ, म नाच्न जान्दिनँ, त्यही भएर रिसिएर हो कि त्यसो अगाडि अगाडि सही गएको साथीहरू। लास्टै गर्मी ह, पानी आयो भने आएको आइगर्छ। उहाँ पारी हेर्नु नि कस्तो दामी तरिकाले मकै राख्नु उसरी टक्क खोल्साएर। यो चाहिँ खेतको मकै हो, कस्तो राम्रो गरेर राख्नु। ओहो साँच्ची उस कटहर पाक्यो ल के, भुइँ कटहर, भुइँ कटहर। अँ नटिप्नु,
पाके
पाक्यो होइन।
यहाँ देखा त काटे होइन, काटे होइन कि पाके
एउटा अस्ति दिदीले लिएर आउनुभएको थियो।
होइन? बेचेको र
अँ बेचेन।
अर्को भित्र हो।
अँ उता हो कालो भाउ। यो चाहिँ पाहुनालाई राखिदिएको यो साथीहरू। चरम चरम चब यिनीहरूको बिन्दास जिन्दगी।
हामीलाई कजा खाना होइन। तिनवटा दुईवटा पारे, दुईवटा पारे।
अझ एउटा फेरि भित्र हो, फेरि यहाँ देखिएन, उता कुनापट्टि हो, कालो हो।
तिम्रो अटो सक्छु भित्र।
औ
यति मोटी मान्छे अटो छौ।
लौ हो के
ओहो जाऊ त, यत्रो मोटी मान्छे
कस्तो नपत्ताकोला। यहाँ बाइक छ र ढोका त्यस्तरी खोलेको फेरि गनाउँछ क्या फेरि मलाई।
लक देखा बोकालाई
यहाँ चाहिँ कालो यता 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 देखियो, ए
देखाउनु लौ।
देखियो, हान्छ त देख्न म सिउ सिउ तरिकाले के यहाँ हो कि साथीहरू। फेरि भित्र छ भन्ने फेरि यिनीहरूले त्यत्तिकै भनेका हुन् भन्नलाई फेरि। यो चाहिँ डन हो कि यो यहाँको यहाँभरिको, त्यही भएर त्यसलाई तपाईँ जस्तै
भित्र कोठा चुन्देसी केजी बढ्छ कि
त्यसो कसरी
यो त्यस्तै छ कि
होइन होला कि नै साथीहरू भनिदिनुहोस् त दिपुले भने।
यो पार्टीसँग लाएन कालो बोको सेतो बोको पार्टीसँग लाएन।
त्यस्तो नि हुन्छ र तपाईँलाई फटा
त्यही भएर के त्यही हो, त्यही भएर यसलाई छुट्टै राखिदिएको।
होइन भएर यहाँ उसहरूलाई हान्छ, नानीहरूलाई हान्छ भनेर यदि जे नि बोल्नुहुन्छ।
क्या मलाई थाहा छ त्यो बाना गराएको त नानीलाई हान्छ भनेर।